अहिले धरानमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ पानीभन्दा पनि यो आइराखेको अवस्था छ, किनभने हामीलाई एउटा डेडलाइन छ।
जनसङ्ख्याको आधारमा हामीले 15 भन्दा सानो त हुँदैन, होइन, ठुलै बनाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ त्यसमा के लेखेको छ भन्दाखेरि सङ्घको पनि लगानी हुन्छ, प्रदेशको पनि लगानी हुन्छ, अनि चाहिँ स्थानीय सरकारको चाहिँ के अरे सबै कुरो सङ्घको लगानी हुन्छ भनेर त्यहाँनिर उल्लेख गरेको छ कि।
राजनीतिक दलहरू पठाएको पत्र छ। यो पत्रको बाहिर पार्टीको नाम छ, भित्र सबै राजनीतिक दलहरू भनिएको छ। यसले के गर्छ भन्दाखेरि अघि एउटा प्रश्न आएको थियो, सैद्धान्तिक प्रश्न, जबसम्म लोकतन्त्र रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ, जबसम्म संसदीय व्यवस्था रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ।
यो धरानको समग्र विकासमा हामी सबैले हातेमालो गरौँ। यो व्यक्ति भनेको चाहिँ के हो भने सहायक हो भन्ने कुरो हामीलाई लागेको छ, हैन। यो संस्थाको प्रमुखको रूपमा इतिहासमा धेरैजनाहरू आउनुभएको छ।
अरू कुराहरू पनि हातमा धेरै कुरा भएको तपाईँहरू अरू कुरा आउँछ होला, थोरै यति राख्नु।
नमस्कार।
तपाईँहरूले राख्ने कि हामीले राख्ने? यतैबाट अलिकति
तपाईँहरूले नै राख्नुहोस् न सुरुमा, सेकेन्डमा उहाँहरूको
तपाईँको सुन्नु कि मेरो?
होइन, तपाईँहरूको फर्स्ट यतैबाट राख्नु, सेकेन्डमा उहाँहरूको सुनेर
ल ल, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, समिति अध्यक्ष प्रमुखज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाइरेक्टरज्यू, महाशाखा प्रमुखज्यू, राजनीतिक दलका नेतृत्वज्यू, पत्रकार साथीहरू, अब यो विषय सबैभन्दा महत्त्वपूर्ण विषय छ। अहिले धरानमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ पानीभन्दा पनि यो आइराखेको अवस्था छ, किनभने हामीलाई एउटा डेडलाइन छ। असोज के अरे भित्रमा हामीले केही न केही काम गरेर देखाएर अगाडि बढ्नुपर्ने या बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै प्रथम सेवा केन्द्र बिन्दुको रूपमा हामीले मान्नुपर्ने, यो दुईटा हामी तत्काल अवस्थाबाट गुज्रिराखेको अवस्था छ। पहिलो हाम्रो माग चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै पहिलो सेवा केन्द्र बिन्दु रहोस् भन्ने हो। तर राज्यको नीति अनुसार त हामीले चल्न त पर्यो, संविधान अनुसार हामी अगाडि बढ्न पर्यो। दलहरूले संविधानभन्दा बाहिर गएर कुरा गर्न पनि भएन। त्यसले गर्दा राज्यको नीति र संविधानले व्यवस्था गरे अनुसार चाहिँ आधारभूत अस्पताल चाहिँ हामीले निर्माण गर्नुपर्छ। आधारभूत अस्पताल निर्माण गर्ने हो भने त आधारभूत अस्पताल निर्माण गर्नको लागि पहल कदमी कसले लिने भन्दा त नगरपालिकाले लिनुपर्छ। अब नगरपालिकाले लिँदाखेरि अहिलेसम्म नगरपालिकाले लिएन भन्ने हाम्रो छ। अघि कसको कमी कमजोरी, हामी सबैको कमी कमजोरी होला, त्यसलाई हामीले मान्नुपर्छ। र यहाँ एउटा कुरा चाहिँ अहिले हामी जहाँ नगर अस्पताल लोकेसनको आधारमा, स्थानको आधारमा होइन, त्यो चाहिँ सारा कुराको आधारमा र खाली भएको आधारमा पनि चाहिँ वडा नम्बर 1 को छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गालाई चाहिँ हामीले आधारभूत अस्पताल निर्माण गराउनु भन्ने कुरा चाहिँ हामीले बारम्बार आवाज उठाइ नै राखेका छौँ। तर त्यो जग्गा चाहिँ अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकोमा गएको छ। हामीले स्पष्ट कुरा के बुझ्नु पर्यो भन्दा चाहिँ मेयर साहबलाई पनि हामीले चाहिँ भन्न पर्ने हुन्छ। मेयर साहबले पत्र पनि लेख्नुभयो, त्यो चाहिँ जग्गा माग गरेर चाहिँ कुन कुलाङ्गरले चाहिँ त्यो जग्गा दिइपठायो भनेर पनि लेख्नुभयो। तर त्यो जग्गा राजनीतिक दलहरूले र नगरपालिकाले गरेर गएको चाहिँ होइन। त्यो जग्गा भनेको चाहिँ पहिला स्वास्थ्य मन्त्रालयकै मातहतमा थियो। स्वास्थ्य मन्त्रालयले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिएको थियो र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो जग्गा लिने प्रक्रिया अगाडि नबढाएको कारणले गर्दाखेरि ढिलो त्यो जग्गा लिने प्रक्रिया अगाडि बढाएको कारणले ढिलो भएको देखिन्छ। र त्यसमा चाहिँ नगरपालिकाले चाहिँ आफ्नो कामहरू चाहिँ स्वास्थ्यको एउटा इकाइ चाहिँ सञ्चालन गरि नै राखेको देखिन्छ होइन। त्यो चाहिँ कहिले गएको देखिन्छ भन्दा चाहिँ 2049 सालमा नै जब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन बन्यो, त्यो ऐन बनिसकिसकेपछि त्यो जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाने र यो नगर अस्पताललाई चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मातहतमा राख्ने र यहाँ भएको ठुलो अस्पताललाई चाहिँ विराटनगर सार्ने भन्ने त्यतिखेर निर्णय भएको रहेछ। त्यो के के निर्णय भए अनि अलिक केही जग्गा चाहिँ नगर अस्पतालमा भएको जग्गा चाहिँ यो के अरे चाहिँ पब्लिक हाई स्कुललाई पनि दिएको रहेछ होइन, त्यो त मन्त्रालयकै निर्णयबाट पब्लिक स्कुल हाई स्कुलले पनि पाएको रहेछ र बाँकी रहेको जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएको रहेछ। यो चाहिँ हामीले स्पष्ट हुनु पर्यो भन्ने हिसाबले मैले राखेँ। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि आफ्नो हिसाबले राख्नु होला, हाम्रो बुझाइमा कमी पनि हुन सक्छ। अर्को कुरा चाहिँ यहाँ अहिले चाहिँ जुन हिसाबले हामी तीन पक्षीय छलफलमा जुन बसिरहेको छौँ यो सबैभन्दा महत्त्वपूर्ण छ। यसको लागि धरान उपमहानगरपालिकाको मेयर साहबलाई हामीले विशेष धन्यवाद भन्नुपर्छ कि हामीले अस्ति एउटा ज्ञापन पत्र बुझाएको थियौँ, ध्यानाकर्षण पत्र बुझाएको थियौँ, त्यसको आधारमा होइन उहाँले चाहिँ जुन एउटा यो अहिले मिटिङ बोलाउनु भएको छ त्यसको लागि विशेष धन्यवाद। तर अघि हाम्रो के अरे सभापति श्याम पोखरेलज्यूले भनिसक्नुभयो, पत्रमा चाहिँ अलिकति हाम्रो पनि असन्तुष्टि छ। हामी राजनीतिक दल हो, राजनीतिक दलको आफ्नो नाम छ र त्यो नाम अनुसार नै पठाउनु पर्छ भन्ने हाम्रो आइडेन्टिटी हुनुपर्छ, हाम्रो आइडेन्टिटी धरान नगरपालिकालाई थाहा हुनुपर्छ भन्ने कुरा हो। खै तर त्यसमा केही कमी कमजोरी भयो होला, भुलवश पनि त्यस्तो भयो होला। अर्को कुरा चाहिँ अब यहाँ मैले ठिक ठाउँमा आउनु खोजेको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले र धरान उपमहानगरपालिका बिचमा एउटा समझदारी गरेर अहिले हामीले विशेषज्ञ सेवासहितको आधारभूत अस्पताल सञ्चालन गर्न सकिन्छ। यसको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि चाहिँ अगुवाई गर्नु पर्यो, सँगसँगै धरान उपमहानगरपालिकाले पनि अगुवाई गर्नु पर्यो, एउटा कुरा छ। त्यो गरियो भने चाहिँ ओपिडी सेवा जति सबै हामीले यो ठाउँमा ल्याउन सकिन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपिडी सेवालाई हामीले यहाँ ल्याएर होइन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ रिफरल सेन्टरको रूपमा जुन चाहिँ सरकारको एउटा नीति छ, जुन चाहिँ एउटा सरकारको एउटा चाहिँ परिकल्पना छ, त्यो अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रिफरल अस्पतालको रूपमा मात्रै पनि चाहिँ हामीले सञ्चालन गर्न सकिन्छ। तर त्यसको लागि आवश्यक पर्ने जनशक्तिदेखि लिएर टेक्निकल कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आधारभूत अस्पताललाई सहयोग गर्ने चाहिँ वचनबद्धता आउनुपर्छ र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो दलहरूको आफ्नो कुरा छ। र अर्को कुरा चाहिँ भोलि त्यसलाई नगर अस्पतालको रूपमा अगाडि बढाउनको लागि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यदि नगरपालिकामै त्यो जग्गा चाहिँ हस्तान्तरण गर्नुपर्ने अवस्था सिर्जना भयो भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसलाई पनि सहज रूपमा लिइदिनुपर्छ र त्यस्तो परिस्थिति सिर्जना भयो भने चाहिँ नगर अस्पतालको लागि तपाईँहरूले त्यो जग्गा चाहिँ नगरपालिकालाई चाहिँ हस्तान्तरण गर्नको लागि पनि चाहिँ तपाईँहरूले माइन्ड मेकअप चाहिँ अगाडि बढाएर प्रक्रियाहरूमा चाहिँ तपाईँहरूले छलफल चलाइदिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर त्यो कुरा चाहिँ अहिले तत्कालै हुन नसक्ला, त्यो कुरा त क्याबिनेटमा जानु पर्यो, तपाईँहरूको चाहिँ सिनेटमा पनि पास हुनु पर्यो होइन। त्यसले गर्दाखेरि अब तपाईँहरूले अहिले चाहिँ हामी बिचमा एउटा समझदारी भएर एउटा आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत अस्पताल स्थापना गर्नको लागि अघि हाम्रो के अरे सभापतिज्यूले भनिसक्नुभयो, श्यामजीले भनिसक्नुभयो, एउटा त्यो चाहिँ एउटा संयन्त्र बनाऊ, एउटा समिति बनाऊ होइन। त्यो समिति चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा बनाऊ, सबैको अपनत्व हुने गरी एउटा समिति बनाऊ र त्यो समितिको मातहतमा सबै कुरा चाहिँ गतिविधिहरूलाई चाहिँ अगाडि बढाएर पहिला इस्टाब्लिस गरेर सञ्चालनतिर अगाडि बढाउँ भन्ने हाम्रो कुरा छ। त्यसमा चाहिँ कमिटी निर्माण गर्दा समिति बनाउँदाखेरि चाहिँ अब नगर के अरे चाहिँ नगर प्रमुख नै को अध्यक्षतामा अरूलाई राखेर अगाडि बढाउँदा पनि भयो होइन, होइन भने कोही कसैलाई राखेर अगाडि बढाउँदाखेरि पनि हुन्छ। त्यसरी चाहिँ जाउँ भन्ने लाग्छ। मेरो कुरा यति छ।
थोरै राखौँ है।
राख्नु त।
ल, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, विभिन्न प्रमुख प्रशासकज्यूहरू त्यसै गरेर राजनीतिक सहभागी मित्र प्रतिनिधि, प्रमुख जनप्रतिनिधिहरू र बिपी ग्यासका हस्पिटल डाइरेक्टर, त्यस्तै गरेर टियु प्रशासक प्रमुखज्यू र लगायतका अन्य मित्रहरू के अरे पत्रकार मित्रहरू, यो मैले स्वास्थ्य मन्त्री, माननीय स्वास्थ्य मन्त्रीज्यूकै अगुवाईमा एउटा 2081 को वैशाख 8 गते एउटा सर्कुलर एउटा पास भएको छ, जुन के अरे आधारभूत स्वास्थ्य अस्पताल कार्यविधि भन्ने छ। त्यसमा चाहिँ प्रत्येक यो के अरे स्थानीय निकायहरूले चाहिँ 5 को 10, 15 शय्याको बेडको अस्पताल चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यो स्वास्थ्य मन्त्री, सङ्घीय स्वास्थ्य मन्त्री मानिन्छ चाहिँ त्यो उहाँहरूले त्यसलाई चाहिँ जारी गरेको छ। त्यो अन्तर्गत जाँदाखेरि चाहिँ हामीले अब धरानको जनसङ्ख्याको आधारमा हामीले 15 भन्दा सानो त हुँदैन होइन, ठुलै बनाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ त्यसमा के लेखेको छ भन्दाखेरि सङ्घको पनि लगानी हुन्छ, प्रदेशको पनि लगानी हुन्छ, अनि चाहिँ स्थानीय सरकारको चाहिँ के अरे सबै कुरो सङ्घको लगानी हुन्छ भनेर त्यहाँनिर उल्लेख गरेको छ कि। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो तर्फमा हामीले त्यो खोज गऱ्यौँ भने त्यो सहजसँगले हामी त्यो स्थापना गर्न सकिन्छ। तर पूर्ववत हाम्रो राजनीतिक दलको साथीहरूले जो सभापति हाम्रो जसपा नेपालको अध्यक्षज्यूहरूले भन्नुभएको कुरालाई मैले चाहिँ नदोहोऱ्याइकन त्यही कुरालाई चाहिँ मैले समर्थन जनाउँदै त्यो कार्यविधिलाई पनि हामीले टेकेर गयौँ भने हाम्रो सबै ठाउँबाट पनि आर्थिक पक्षमा हामीलाई सहयोग मिल्छ। जग्गाको पक्षमा यही कुरालाई चाहिँ जग्गा चाहिँ अब छाता चोकको जग्गालाई अहिले प्रतिष्ठानको नाममा भएको जग्गालाई हाम्रो पार्टीको तर्फबाट हामीले चाहिँ यसलाई चाहिँ अब नगरलाई चाहिँ कसरी हुन्छ उपलब्ध गराइदिनु पऱ्यो। आखिर यो कस्तो छ भनेदेखि भोग चलनको कुरा न हो होइन, भोग चलनको कुरा हो, कहिले कहाँ जान्छ कहिले कता जान्छ, त्यो त क्याबिनेटसम्म जाने, कहाँ कहाँ जाने के भन्ने त्यो आफ्नो सिस्टम छ। त्यो चाहिँ अब बीपी क्यासले पनि त्यो कुराहरू चाहिँ अलिकति मध्यनजर गरेर त्यसलाई छ। अहिलेको नयाँ नियुक्त हाम्रो बिसी पनि अब यही स्थानको होइन भएको हुनाले उहाँले त्यो बुझिदिनुहुन्छ होला भन्ने चाहिँ हामीले चाहिँ आशा हामीलाई लागेको छ होइन। त्यसले गर्दाखेरि अब यो असोजसम्मको लागि अब यो बन्ने प्रक्रियाहरू अगाडि जाओस् र आवश्यक परेको खण्डमा हाम्रो के अरे समिति पनि बनोस्, हुनसक्छ भने मेयरज्यूकै के अरे उसमा बस्नुपर्छ, किनभने जनप्रतिनिधिहरू जति पनि यहाँ हुनुहुन्छ जनप्रतिनिधि कोही कम छैनन्, तर आवश्यक परेको बेलामा हामी पनि बसौँला होइन, कोही बसौँला यहाँहरूको विचारले। त्यसो भएको हुनाले त्यसलाई चाहिँ एउटा बन्नुपर्छ, यही ठाउँमा चाहिँ छाता चोकमै बन्नुपर्छ र त्यो जग्गा भोग चलनको बारेमा पनि त्यसलाई नगरलाई चाहिँ नगरपालिकालाई दिनुपर्छ होइन। अनि त्यस पछाडि अगाडि बढेर चाहिँ धेरै चाहिँ बीपी क्यासलाई चाहिँ एकाडेमिक रूपले चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ अलिकति फ्रिक्सन, यसलाई चाहिँ के भन्छ धेरै बिरामीहरूको सानो सानो चापहरू चाहिँ यसैमा चाहिँ हामीले राखेर त्यसलाई चाहिँ एकाडेमिक गयो भने चाहिँ यो चाहिँ फेरि पाकिस्तानको, श्रीलङ्काको विभिन्न ठाउँको आउँछ नि त, अहिले त्यति आउँदैनन् यहाँ। एमबिबिएस पनि कोटा पनि अहिले त के अरे 30 वर्ष पछाडि त पूर्वाञ्चललाई त दिएछ होइन, अब यहाँ पनि बढाउनु पऱ्यो नि त, कोटा बढाउनु पऱ्यो। त्यसो हुँदा सानो सानो बिरामीलाई पनि चाहिँ त्यहाँनिर चाप होइन कि यसलाई एकाडेमिक तरिकाले नै गऱ्यो भनेदेखि विभिन्न ठाउँको मुलुकहरू आउँछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ बनाउनु एकदमै जरुरी छ। यसमा साथ सहयोग चाहिँ सबैबाट भएर कसरी हुन्छ यसलाई चाहिँ अगाडि बढाउँ, त्यही चाहिँ मेरो चाहिँ हाम्रो पार्टीको तर्फबाट मैले त्यही कुरा राखेको।
म अलिकति कुरा राखौँ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण सम्बन्धित निकायका जिम्मेवार साथीहरू, सबैभन्दा पहिलो कुरो यो राजनीतिक दलले पठाएको पत्र छ। यो पत्रको बाहिर पार्टीको नाम छ, भित्र सबै राजनीतिक दलहरू भनिएका छन्। यसले के गर्छ भन्दाखेरि अघि एउटा प्रश्न आएको थियो, सैद्धान्तिक प्रश्न, जबसम्म लोकतन्त्र रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ, जबसम्म संसदीय व्यवस्था रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ। त्यसले गर्दा यो मलाई लाग्छ कुनै गम्भीरतापूर्वक त्रुटि भएको भन्ने मलाई लाग्दैन। दोस्रो चिज, यो पत्रमा हस्ताक्षर गर्ने भनेको मलाई लाग्छ नगर प्रमुखले हो जस्तो लाग्दैन। मलाई कानुनी प्रावधानको हिसाबले हेर्ने भने अधिकृत जो हुनुहुन्छ उहाँले गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। किनभने कानुन भनेको प्रतिकूलता अनुकूलता जे पनि हुनसक्छ। प्रतिकूलतामा पनि सहन गर्न सक्ने र अनुकूलतामा पनि सहन गर्न सक्ने समग्र नेतृत्व हो। त्यसले गर्दा अनुकूलता र प्रतिकूलतामा कानुन जे छ त्यो ढङ्गले हामीले कानुनको पालक बन्नुपर्छ भन्ने कुरा। अब अरू कुरा साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। जस्तो अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानकै नाममा यो चाहिँ नि जग्गा रहेको छ होइन। र यसको चाहिँ अब अघि साथीहरूको पनि आफ्नो कुरा आएको छ। यो जग्गा त्यहाँ रहँदाखेरि एउटा कुरा चाहिँ हामीले पहल गरेर यो चाहिँ अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि जिम्मेवार हुनुहुन्छ, यहाँहरू पनि हुनुहुन्छ, अरू नगरपालिका पनि त्यसको एउटा जिम्मेवार त होला। यद्यपि यो चाहिँ एउटै मात्रै बजेटले, एउटै मात्रै नगरपालिकाको बजेटले मात्रै चाहिँ बन्ने सम्भव देखिँदैन। त्यसले गर्दा सम्बन्धित निकायहरू त्यहाँ सङ्घ पनि होला, त्यहाँ चाहिँ प्रदेशका बजेटहरू चाहियो होला, अरू बजेट पनि चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्ने होला, त्यसपछि मात्रै त्यसलाई हामीले निर्माण गर्न सकिन्छ। तर यद्यपि निर्माण गर्ने सन्दर्भमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले जो जग्गा चाहिँ त्यो नाममा रहेको छ त्यसलाई कानुनी प्रक्रिया होला, त्यसको पनि कानुनी आधारहरू होला। कानुनी आधारले हामीले नगरपालिकामा ल्याउँदाखेरि त्यसका पनि समयहरू लाग्ला, त्यसका पनि केही अवस्थाहरू होला, कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने होला, प्रक्रिया कुराहरूलाई पुरा गर्नुपर्ने होला। दोस्रो चिज चाहिँ यो चाहिँ एकअर्कामा के लाग्छ भन्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि के गर्न सकिन्छ, त्यसलाई चाहिँ धरान उपमहानगरपालिकाको मातहतमा जग्गा दिएर चाहिँ त्यही हिसाबमा बनाउन सकिन्छ कि त्यो कोणबाट अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। दोस्रो चिज, धरानमा यदि बन्छ भने नगर अस्पताल बनाउने हाम्रो सबैको एउटा सहमति, एउटा योजना हो भने नगरपालिकाले पनि के गर्न सकिन्छ, यदि आफ्नो नाममा त्यो चाहिँ जग्गा आएन, जग्गा आउन सकेन भने त्यतिखेर चाहिँ कस्तो हुन्छ भने मेरो नाममा आएन भने अथवा नगरपालिकाको नाममा आयो भने नबनाऊ भन्ने हो कि। त्यसले गर्दा दुवै पक्ष जवाफदेही भएर जिम्मेवार भएर दुवै पक्षले मेरो नाममा आयो भने चाहिँ, मेरो नाममा रह्यो भने चाहिँ अथवा मेरो संस्थाको नाममा रह्यो भने चाहिँ बनाउने, मेरो संस्थाको नाममा भएन भने बनाउँदिनँ भन्ने त्यो खालको हिसाबबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अरू चिज साथीहरूले भनिसक्नुभयो र यसको लागि अघि पनि आइसकेको छ कुरा, अलिक मैले रिपिट पनि गर्न चाहिनँ। अब एउटा हामीले निर्माण गर्ने सन्दर्भमा सकिन्छ भने एउटा समिति बनाऊ, सर्वदलीय समिति बनाऊ, सबै दलहरूको प्रतिनिधित्व हुने गरी खालको एउटा सर्वदलीय समिति बनाऊ। त्यसको नेतृत्व नगर प्रमुख आफैले गर्दा पनि भयो वा नगर प्रमुखले तोकेको सम्बन्धित उपप्रमुखले गर्दा पनि भयो होइन, या अरू कसैले गर्दा पनि भयो वा कुनै त्यस्तो संस्थाहरूले गर्दा पनि हुन्छ, त्यसमा कुनै पनि आपत्ति रहँदैन। त्यसले गर्दा धरानको बारेमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा जुन ऊ छ र त्यसको लागि हामीले चाहिँ अहिले त्यसको विकास पनि हुने र यता नगर अस्पताल बनाइयो भने त्यसले चाहिँ सामान्य बिरामीहरू चाहिँ डाइरेक्ट प्रतिष्ठानमा जाने भन्दा पनि त्यो नगर अस्पतालमा चाहिँ उहाँहरूको पहिला देखाएर त्यसपछि रेफर हुँदै जाँदाखेरि त्यहाँको चाप पनि कम हुन्छ होला भन्ने लाग्छ। तर यद्यपि यो विषयमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि नगरपालिकामा जग्गा चाहिँ दिनुहोस् भनेर सम्बन्धित निकायले तपाईँहरूलाई भन्यो भने त्यसमा पनि तपाईँहरूले के गर्न सकिन्छ। तर मैले अघि भने प्रक्रियागत होला, किनभने कतिपय घटनाहरू अब यहाँ सबै साथीहरू हुनुहुन्छ, अब प्रक्रियागत हिसाबले हेर्ने हो भने त्यसका पनि मिलाउनु पर्ने होला होइन, त्यहाँ कर्मचारी यात्रा पनि होला, हरेक चिज होला। दोस्रो चिज नगरपालिकाले पनि अब उहाँहरूले त्यो नसक्दा पनि चाहिँ उहाँहरूले चाहिँ त्यो कुनै ठाउँमा हामीले त्यो जग्गालाई लिन सकिएन भने नगरपालिकाले पनि त्यसलाई चाहिँ कहाँ बनाउँदाखेरि अथवा चाहिँ कसको नाममा चाहिँ बनाउँदाखेरि चाहिँ त्यो अस्पताल बन्छ भन्ने कुरोमा चाहिँ त्यति रसाकसी गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि यदि समग्र धरानको विकास हो भने ठिक छ, हामीले यहीँ बनाऊँ होइन, तर नाम अहिले त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै नाममा छ नि त त्यो जग्गा त होइन। मैले अघि भने प्रक्रियागत कुराहरू होला, नीतिगत कुराहरू होला, तर यद्यपि नगरपालिकाले पनि त्यसलाई लिने हो भने त्यो एउटा चाहिँ नि सबै चाहिँ नि छलफल गरौँ होइन, बहस गरौँ, त्यसको बारेमा हामी अलिकति जवाफदेही भएर पनि जाउँ। यदि अस्पताल हामीले साँच्चै निर्माण गरेर जाने भन्ने कुरा मलाई चाहिँ लाग्छ र हामीले यसरी नै जाउँ। र अन्तमा चाहिँ म के कुरो पनि भन्छु भन्दाखेरि मैले अघि पनि भने, सैद्धान्तिक रूपमा भनेको छु, कानुन भनेको अनुकूलता र प्रतिकूलता, कोही बेला कानुन अनुकूलता र प्रतिकूलता हुँदैन। संविधानले जे जुन आधारबाट कानुनको निर्माण भएको हुन्छ र आफ्नो व्याख्या गर्दाखेरि चाहिँ अनुकूल हुँदा चाहिँ आफ्नो व्याख्या गर्ने, प्रतिकूलता हुँदा चाहिँ व्याख्या नगर्ने भन्ने कुरा आउँदैन। त्यसले गर्दा एउटा म व्यक्तिको कोही बेला कानुन अनुकूल पनि हुनसक्छ, प्रतिकूल पनि हुनसक्छ, तर कानुन त कानुन हो, मैले कानुनलाई मान्नुपर्छ। मेरो चाहिँ मैले यति नै कुरा राखेँ।
अब नमस्कार, म केही कुरा राख्दै आउँदाखेरि सर्वप्रथम त हामी राजनीतिक दलहरूको तर्फबाट नगरपालिकालाई धन्यवादै भन्नुपर्छ।
किनभने हामीले अगाडिदेखि नै के भनिराखेका थियौँ भने नगरपालिका र चाहिँ हामी राजनीतिक दलहरू सहकार्य गरेर नगरपालिकालाई अगाडि बढाउँ, यो चाहिँ हाम्रो नगरपालिका हो, हामी सबै चाहिँ यो नगरपालिकाको विकास र उन्नति नै चाहन्छौँ भन्ने हाम्रो माग थियो। तर नगर प्रमुखज्यूले त्यो वातावरण सिर्जना गरिराख्नु भएको थिएन। अब योभन्दा अघिल्लोचोटि हामी आफै चाहिँ ध्यानाकर्षण सहित सबै यही हलमा चाहिँ बस्यौँ। त्यसपछि आज आएर हामी राजनीतिक दललाई नगरपालिकाले छलफलको लागि जो बोलाउनु भयो, यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र समग्र हामी धरानको राजनीतिक दलको तर्फबाट धन्यवाद। र हामी चाहन्छौँ कि यो धरानको समग्र विकासमा हामी सबैले हातेमालो गरौँ। यो व्यक्ति भनेको चाहिँ के हो भने सहायक हो भन्ने कुरो हामीलाई लागेको छ, हैन। यो संस्थाको प्रमुखको रूपमा इतिहासमा धेरैजनाहरू आउनुभएको छ, भोलि जानुहुन्छ, यो आवधिक हो, समयले त्यो पार गर्छ। त्यसो हुँदाखेरि र अब बोलाउने क्रममा अघि हाम्रो राजनीतिक दलहरूको तर्फबाट पनि चाहिँ कुरो आइसकेको छ। जो चिठी यहाँहरूले बनाउनु भएको छ, यो चिठीमा हाम्रो आपत्ति हो। हामी राजनीतिक दल हो, हाम्रो पार्टीको पनि तपाईँहरूले जो चिठी बनाउनु भयो, अब त्यो तपाईँहरूलाई भुलवश त्यो चाहिँ नजानेर हो भने सिक्नुहोस्। यो धरानमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, यो धरानमा नेपाली काङ्ग्रेस छ, यो नेकपा एमाले छ, लगायत सबै पार्टीहरू छन्। ती पार्टीको नाम छ, आफ्नै चुनाव चिन्ह छ, सङ्गठन छ। अब तपाईँहरूले होइन खेलाकाची गरेर जसरी पनि चाहिँ आइहाल्छन् नि भन्ने मानसिकताबाट बोलाउने, त्यो चाहिँ नि हेपेको जस्तो तरिकाले तपाईँहरूले चिठी जानाजान बनाउनु भएको हो भने यो राम्रो होइन। यसले सहकार्यको वातावरण सिर्जना गर्दैन। हामी सहकार्यको हात फैलाइराखेकै छौँ यो धरान, किनभने हामी त जिम्मेवार बन्नु पर्यो नि। यो धरान त कोही एउटा व्यक्तिले बनाउँछु भनेर मात्र सम्भव हुँदैन के। समग्र चाहिँ राजनीतिक दलदेखि लिएर यहाँ चाहिँ धेरै सङ्घ संस्था लगायतको चाहिँ पहल पछि मात्र यो धरान बन्छ भन्ने कुरो त हामीलाई थाहा छ। त्यसो हुँदाखेरि तपाईँहरूले आइन्दा चाहिँ यस्तो खालको गल्ती नगर्नुहोला है। त्यहाँ चाहिँ तपाईँहरूले पत्रचार गर्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगर समिति भनेर सम्बोधन गरेर पठाउनुहोला। त्यस्तै अन्य पार्टीलाई पनि त्यसरी नै सम्बोधन गरेर पठाउनुहोला, त्यो चाहिँ त्रुटि सच्याउनु होला भन्ने सुझाव। अब धेरै कुरो यहाँ राख्दै जाँदा आइसकेको छ। आज चाहिँ हामीलाई यो एउटै मात्र विषयवस्तुमा छलफल गर्नका निम्ति नगरपालिकाले बोलाउनु भएको छ। हामी आशा गर्छौँ भावी चाहिँ धेरै नगरपालिकाका यस्तै विषयवस्तुहरूमा समग्र यसरी नै हामी सामूहिक छलफल गरेर यो सुझाव सल्लाहलाई पनि यहाँहरूले आत्मसात गरेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ त्यसले चाहिँ उद्देश्यमा पुग्नका निम्ति तपाईँहरूलाई सहजै हुन्छ भन्ने लाग्छ। र अब बीपीको र यो हाम्रो जुन नगर अस्पताल बनाउने विषयवस्तु छ, अब यहाँ हाम्रो नगर प्रमुखज्यूले त्यो चिठी पनि लेखिसक्नु भएको हामी सबैलाई थाहा छँदैछ। त्यो कसले दियो भन्ने कुरो, त्यो जग्गा अहिले यहाँ साथीहरूले तपाईँहरूलाई त्यसको इतिहास बताइदिइसक्नु भयो। त्यो जग्गा कसरी चाहिँ कुन प्रक्रियामा कसले चाहिँ बीपीको नाममा गयो भन्ने कुरो हामीमा छर्लङ्ग भइसकेपछि त्यो विषय यहाँ राखिराख्नुपर्ने आवश्यकता छैन। र नगर अस्पताल बनाउनु पर्छ भन्ने कुरो चाहिँ हामी सबैको साझा विषयवस्तु हो, त्यो बनाउनु पर्छ। अब संविधानले पनि परिकल्पना गरेको छ कि 753वटा स्थानीय पालिकाहरूमा आफ्नो चाहिँ एउटा पालिका स्तरीय र नगर स्तरीय चाहिँ स्वास्थ्य संस्था बनाउनु पर्ने भन्ने संविधानले पनि प्रदत्त गरिसकेको। तर हामी धरान उपमहानगरपालिकामा चाहिँ अब त्यो ढिलाइ हुनुको कारण अथवा त्यो चाहिँ कार्यान्वयन नहुनुको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो यो चाहिँ धरानमा नै यत्रो ठुलो बीपी प्रतिष्ठान भएको कारणले त्यतातिर हाम्रो ध्यान नगएको जस्तो भएको हो। अब चाहिँ संविधान र चाहिँ त्यहाँका विधि ऐनहरूले नै जो अहिले सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम छ त्यसलाई प्रथम सेवा दिने संस्थाको रूपमा जब बीपीलाई हटाइसकेपछि चाहिँ अब हाम्रो आँखा खुल्यो, हाम्रो दिमागमा घन्टी बज्यो। त्यसो हुँदाखेरि हामी सबै अब चाहिँ बनाउनु पर्ने रहेछ है, यो चाहिँ आवश्यक रहेछ भन्नेतिर गयौँ। त्यसको निम्ति हामी सबैले त्यहाँ पनि हामी सबैले सहकार्य गरेर हामी सबै एक भएर अगाडि बढ्नुपर्ने थियो। त्यति बेला पनि चाहिँ त्यो चाहिँ वातावरण बनेन। नगरपालिका चाहिँ आफ्नो तरिकाले जाने, हामी राजनीतिक दलहरू आफ्नो तरिकाले जाने, तर चाहिँ गन्तव्य चाहिँ एउटै थियो, त्यहाँ पनि सहकार्य हुन सकेन। तर पनि खैर हामी राजनीतिक दल अघि साथीहरूले राखिसक्नुभयो, हामी राष्ट्रिय स्तरमै चाहिँ प्रधानमन्त्रीदेखि विभागीय मन्त्रालय लगायत चाहिँ स्वास्थ्य बिमा बोर्डसम्म हामीले पहल कदमी लिइसकेपछि त्यो असोजसम्मको निम्ति थमौती भएको कुरो हामी सबैलाई थाहा छँदैछ। अब यो नगर अस्पताल बनाउने विषयमा हामी स्पष्ट हुनुपर्छ कि अघि यहाँ कुरो पनि आइसकेको छ। अब नगर प्रमुखज्यूको दिमागमा के चलिराखेको छ, त्यो जग्गा हाम्रो धरान उपमहानगरपालिकामा आएपछि मात्र चाहिँ नगर अस्पताल बनाउनका निम्ति अगाडि बढ्ने हो या अघि कुरोकानी आइसकेको छ बीपीले त्यहाँ चाहिँ नगर अस्पताल बनाउनका निम्ति सहजीकरण गर्ने भन्ने कुरो पनि आएको छ। हामी चाहन्छौँ त्यो जुन जमिन छ त्यो जमिनलाई आवश्यक पहल कदमी गरेर नगरपालिकाको नाममा ल्याउन सकिन्छ भने त्यो पहल कदमी गरौँ। किनभने हिजो नगरपालिका यहाँ भएको त्यो जग्गा बीपीको नाममा गएको धेरै भएको पनि छैन। त्यसो हुँदाखेरि अब त्यो हाम्रो नगर प्रमुखज्यूले स्पष्ट पारिदिनु पर्यो। होइन अब जग्गा चाहिँ जसकोमा भए पनि हामीले त्यो उपभोग गर्न पायौँ र नगर अस्पताल बनाउने वातावरण बन्यो भने अगाडि बढ्छौँ भन्ने हो भने हामी त के चाहन्छौँ भने जग्गा जसको नाममा भए पनि त्यहाँ हामीले नगर अस्पताल सञ्चालन गर्ने वातावरण भएको खण्डमा त्यसमा हाम्रो कुनै आपत्ति हुँदैन। हामी राजनीतिक दलको तर्फबाट त्यसमा सहकार्य हुन्छ र हामीले अघि राजनीतिक दलको चाहिँ श्यामजीले कुरो राख्नुभयो, यो विषयमा हामीलाई छलफलमा बोलाइसकेपछि हामीले पनि यो विषयमा होमवर्क गरेका छौँ, कसरी अगाडि बढ्न सकिन्छ। त्यहाँ नगर अस्पताल बनाउँदै गर्दा त्यसको चाहिँ भोलि बनाउने विषयमा बनाउँछु भनेर मात्र मुखले बनाएर हुँदैन, तपाईँको मोबाइलमा चाहिँ चित्र बनाएर हुँदैन। बनाउनका निम्ति आर्थिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। आर्थिक व्यवस्थापन हामीले देखेकै कुरो हो। नगरपालिकाको वार्षिक बजेट हामीलाई थाहा छ, त्यो वार्षिक बजेटले चाहिँ नगर अस्पताल बन्न सम्भव छैन। त्यसको निम्ति सङ्घीय सरकार र प्रदेश सरकारबाट सहकार्य हुन जरुरी छ। त्यो सहकार्य गर्नका निम्ति यहाँ चाहिँ सर्वपक्षीय र सर्वदलीय हाम्रो चाहिँ सहकार्य भएन भने त्यो असम्भव हुन्छ। कोही व्यक्तिले स्ट्याटस लेखेर होइन एउटा चाहिँ पत्र पठाएर नगर अस्पताल बन्दैन। किनभने अब देखाउनका निम्ति बनाउने हो भने चाहिँ त्यो बन्छ है। अहिले त फेरि के छ भन्दाखेरि यो फेसबुकमा बनाउने होइन, तपाईँको वास्तविकतामा चाहिँ अहिलेसम्म नबनेको हामीसँग इतिहास छ। त्यसो हुँदा अब बनाउने नै हो भनेदेखि अघि हामी राजनीतिक दलको होमवर्क पनि भएको छ, हामीले भन्यौँ पनि, अब सर्वपक्षीय रूपमा पहल कदमी गरौँ, त्यसको निम्ति नगरपालिकाले नेतृत्व गरोस्। अब नगरपालिकाको प्रमुख नै त्यसको चाहिँ संयोजकत्व गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ आग्रह छ। अब होइन नगरपालिकाले चाहिँ त्यो चाहिँ गर्न हामी पहल कदमी गर्दैनौँ, तपाईँहरू सबैको चाहिँ सहमतिमा कसै व्यक्तिकोमा अथवा कसैकोमा चाहिँ सहमति गरेर त्यो पहल समिति अगाडि बढाउँ भन्नुहुन्छ भने पनि हामी त्यसको निम्ति पनि छलफल गर्न तयार छौँ। र अब धेरै कुरो मैले राखिनँ। अहिले यो चाहिँ नगर अस्पतालको विषय मात्र भएकोले गर्दा अन्य विषयवस्तुहरू धेरै छन्। नगरपालिकासँग हामीले गर्नुपर्ने धेरै विषयवस्तुहरू छ। ती विषयवस्तुहरूमा पनि तपाईँहरूले नगरपालिकाले जसले नेतृत्व गर्दै हुनुहुन्छ यो सहकार्यको वातावरणलाई तपाईँहरूले यथावत राख्नुहोला। हामी पनि यो धरानलाई बनाऊँ, यो धरानको चाहिँ समृद्धि गरौँ भन्ने इच्छा चाहना बोकेर सामाजिक रूपमा नेतृत्व गरेर अगाडि बढिरहेको राजनीतिक दलहरू सङ्घ संस्था छन्। त्यसो हुँदाखेरि सबैसँग सहकार्य गर्ने वातावरण चाहिँ यो नगरपालिकाले बनाओस्। त्यो वातावरणको निम्ति यहाँहरूले ढोका खुल्ला गर्नुभएको छ, त्यसको निम्ति पुनः धन्यवाद व्यक्त गर्दै अन्तमा चाहिँ के भन्न चाहन्छु भने नगर अस्पताल बनाउने जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्यमा भोलि नगरपालिकाको नाममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो जग्गा चाहिँ दिनुपर्ने अवस्था आयो भने पनि त्यो हाम्रै हो। त्यसो हुँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यो वातावरण बनाउनका निम्ति सहजीकरण गर्नुहुनेछ भन्ने हामी आशा पनि राखेका छौँ। यहाँ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाइरेक्टर सर आफै आउनु भएको छ। उहाँले यो हाम्रो समग्र राजनीतिक दलको र यहाँको चाहिँ यो मनोभावनालाई पनि तपाईँहरूले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तपाईँहरूको आफ्नो बैठकमा यो कुरा पनि राखिदिनु होला भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।